सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
जो ईश्वरको रूपमा अवस्थित छ, उसले ईश्वरसँगको समानतालाई ग्रहण गर्नुपर्ने कुरा मानेन। फिलिप्पी 2:6। जसरी एक 5 वर्षको बच्चाले लडाकु विमानको संरचना र कार्यको व्याख्या गर्न अपर्याप्त हुनेछ, त्यसरी नै हामी हाम्रो सीमित बुद्धिमा परमेश्वरको व्याख्यामा कमजोर हुनेछौँ। बाइबलले हामीलाई परमेश्वरको सार एक हो तर व्यक्तिमा तीन हुनुहुन्छ भन्ने वर्णन गर्दछ। यो त्रिएक ईश्वर प्रकृतिमा अविभाज्य छन् तर तिनीहरूको भूमिका फरक छ। येशू पिताको अभिव्यक्त छवि हुनुहुन्छ, जसले समय, स्थान र पदार्थको आयामहरूमा प्रवेश गर्नुभयो ताकि परमेश्वरले हामीसँग व्यक्तिगत रूपमा सम्बन्ध राख्न सकुन्। यद्यपि येशू ख्रीष्ट सृष्टिको ठूलो मालिकको रूपमा हिँड्नु भएन। घृणित हुँदा उहाँले आफूलाई प्रमाणित गर्नको लागि आफ्नो शक्ति देखाउनु भएन, बरु उहाँ कोमल र नम्र हुनुहुन्थ्यो। निको पार्न आफ्नो शक्ति प्रयोग गर्नुभयो। उनले धनी र गरिब, आदरणीय र बहिष्कृत, वृद्ध र जवानहरू चिन्न सक्षम थिए। यो तपाईँको प्रभु, तपाईँको विनम्र राजा हो। उहाँले अब उहाँलाई पछ्याउन तपाईँलाई इसारा गर्नुहुँदैछ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।